कस्तो लाग्यो बङ्गुरको मासु ढिँडो? हराएर बास आइरहेको छ। अहिले चाहिँ यस्तो भइसकेको छ होइन। र लगभग लगभग एक चम्चाले दुई चम्चाभन्दा अलिकति बढी चट्ट हरियो धनियाँ राखेर अब यसलाई एकचोटि बङ्गुरको मासु ढिँडो।
ज्योति ढेँडो खाँदै।
मैले चाहिँ यहाँ चट्ट पिस बनाएर राखेको छु बङ्गुरको मासु आधा केजी। यता प्याज काटेर राखिएको छ होइन, यतातिर टक्क मसला पिसेर राखिएको छ, यहाँतिर धनियाँको पत्ता छ होइन, यहाँ टमाटर छ। टक्क बवाल पाराले खाने हो, मस्त पाराले होइन साथीहरू। अनि यता चाहिँ कोदोको पिठो छ है, कोदोको पिठो भयो। यहाँ टक्क ग्यासमा चाहिँ मासु पकाउँदैछु, बङ्गुरको मासु। अब बाहिर चाहिँ दाल पकाइयो, त्यसपछि अब कोदोको ढिँडो आगोमा पकाइन्छ। यहाँ चाहिँ ग्यासमा अब टक्क मासु पकाउने हो होइन। म चाहिँ मासुको मान्छे हो रे क्या, फेरि मासु पकाउने चाहिँ म। अनि उतातिर फेरि बाहिर ढिँडो पकाउने चाहिँ भान्से उहाँ हुनुहुन्छ, अहिले टोयलेटतिर के गर्दै हुनुहुन्छ हाम्रो म्याडम। अब चाहिँ मैले मासु पकाउन सुरु गरेँ। कराईमा तेल हालेर यहाँ हल्का जिरा डढाउने, हल्का जिरा रातो पार्ने थोरै, हाम्रो स्टाइलले, आफ्नो गाउँहरूको स्टाइलले। अनि भर्खर भर्खर हुर्केको लसुनको पात छ अलिअलि, यो हालिदिने। अनि त्यसपछि अब यो पात हल्का हल्का रातो रातो भएपछि चाहिँ अब फेरि प्याज हालिदिन्छौँ है, प्याज हालिदिने। ल अब चाहिँ हल्का रातो भइसकेको छ प्याज होइन। यसमा अब हल्का बेसार लगाउने, बेसार फ्राई गर्ने। अनि त्यसपछि अरू हाल्ने। यहाँ चाहिँ अब थोरै बेसार हाल्ने, धेरै हाल्यो भने फेरि तितो हुने सम्भावना छ, त्यसैले बिस्तारै थोरै बेसार। अब हल्का एकचोटि फ्राई हाल्ने यसलाई, रातो भयो। अब चाहिँ यो काटिएको मासुलाई टक्क यहाँ फ्राई गर्नेको लागि रेडी गर्ने, यहाँ हाल्ने तरिकाले यसलाई दामी पाराले फ्राई गर्ने। यसलाई चाहिँ अब एकछिन यो फ्रेस मासु हो, यसलाई एकछिन छोपेर राखिदिने। सानो थालले एकछिन यसलाई हल्का बाफ जस्तो बन्छ। अनि त्यसपछि एकछिनपछि टमाटर समाटर काटेर टक्क लगाएर यो गर्ने। यो टमाटर काटेरले त धोएर यता चाहिँ छोपिँदैछ, सानो ग्यासलाई एकदम सानो बनाएर। अब चाहिँ प्याज के अरे टमाटर काट्ने, टमाटर काट्दैछु म। टमाटर काट्ने खासै सिक्नु छैन, अब त राम्रोसँग आउँथ्यो, अब यस्तै हो साथीहरू, काटिरहेको छु। अब यहाँ कस्तो भयो हेरौँ, अघि छोपेर राखेको ल अहिले चाहिँ यस्तो भइसकेको छ होइन, र यस्तो भइसकेको छ। हल्का हल्का यसको यो बोसो पनि हल्का हल्का आउन थालिसकेको छ होइन, देख्न सक्नुहुन्छ। अब टक्क यसलाई एकछिन अझै फ्राई गरेर हल्का यसलाई ग्यासलाई अलिकति बढाएर फ्राई गरेर एकछिन बनाएपछि त्यसपछि अनि टमाटरहरू हाल्ने, नुनसुन हाल्ने, जिरा सिरा हाल्ने। हेर्दै गर्नु होला भिडियो। जन्मभूमि ब्लगलाई लाइक कमेन्ट सेयर गर्नु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। फाइनली अब चाहिँ पटक पटक पड्किन थालिसकेको छ मासु होइन। सो अब म टक्क पहिला यसलाई जिरा हालिदिन्छु, यो जिरा हालिदिन्छु। जिरा हालेर अनि एकचोटि मजाले चलाउँछु यसरी। अनि फेरि यसलाई हल्का मिडियम ग्यासलाई एकदम घटाएर लो बनाएर एकछिन फेरि मसला पाक्नको लागि छोडिदिन्छु। अनि एकछिनपछि धनियाँ पत्ता काट्दैछु म। अब ल यसलाई टमाटरलाई राखेर धनियाँ पत्तालाई चट्ट मसिनो पिस गर्दैछु। हल्का कटिङ त सिक्नु त सिकेको थियो, अब यस्तै हो। यसो मेरो कटिङ स्टाइल है यो चाहिँ। धनियाँ काटेर टमाटर काटेर टक्क भएर राखिसकेको छ साथीहरू। यसमा हालेर टक्क पारेर अनि अब टमाटरलाई पनि यहाँ भाँडामा हालेर राख्ने, चपिङ बोर्डमा अब खाली छोडिदिने। ल अनि चपिङ बोर्ड चक्कुहरूको काम सकियो। ल अब हल्का यो पनि पाकिसकेको छ। अब एकपटक चलाएर यसलाई अब यसमा टमाटर राखिदिने। अनि त्यसपछि नुन हामीलाई कति चाहिन्छ नुन टक्क राखिदिने, लगभग लगभग एक चम्चाले दुई चम्चाभन्दा अलिकति बढी यति राखिदिने नुन। अनि यसलाई फेरि एकचोटि चलाइदिने राम्रोसँग मिक्स गरेर। अनि ग्यासलाई हाई गरिदिएर टक्क एकछिन फेरि यसलाई चाहिँ ग्यास बढाइदिने। अनि यसलाई फेरि साथीहरू यसलाई फेरि चट्ट छोपेर राखिदिने एकछिन। अब चाहिँ मकमक बास्ना दामी आउन थालिसक्यो होइन, कस्तो भइसक्यो हेरौँ। ल फाइनली टमाटर चाहिँ मजाले लेदो भइसकेको छ, पाकेर एकदम दामी भइसकेको छ। अब यहाँ चट्ट धनियाँ हाल्ने हो, तालमा हल्का भइसकेको छ। ग्यासलाई चाहिँ अलिकति नर्मल गरेर, एकदम नर्मल गरेर अब यसलाई धनियाँलाई चट्ट हरियो धनियाँ राखेर अब यसलाई एकचोटि बिस्तारै फ्राई हालिदिएर हल्लाइ चलाइदिएर टक्क चलाइदिइसकेपछि अब यसलाई खासै केही गर्नु पर्दैन है साथीहरू, एकदम रेडी भइसकेको छ। ए अहिले अलिक बाफको कारणले गर्दाखेरि र चाहिँ यसलाई जुमिङ गरौँ, जुम गरौँ। यस्तो दामी भएको छ पुरा लेदो होला। मासु चाहिँ एकदम तयारी अवस्थामा छ अब हाम्रो। अब हामीले टक्क खानाको लागि मात्रै बाँकी हो, सब रेडी भइसकेको छ। अब टक्क ढिँडो, पाकेको ढिँडोलाई अनि पाकेको ढिँडोलाई टक्क खाने हो। ल एकछिन अब यतिपछि यो चाहिँ फाइनली अब पाकिसकेको छ साथीहरू। यो जाडो भएको कारणले गर्दा यसलाई एकछिन अब यो म बाहिर ढिँडो कस्तो भएछ तपाईँहरूलाई देखाउन चाहन्छु। यता ढिँडो पाक्दैछ, यता टक्क फेरि यता मम्मी हुनुहुन्छ। यो ढिँडो यहाँ ट्याक्क पाकिसकेको छ यतातिर हेर्न सक्नुहुन्छ है। ढिँडो यहाँ पाकिसकेको छ भने यता दाल छ, यता चाहिँ दाल छ है। यहाँनिर टक्क सिमीको दालहरू, राजमाको दाल। यी बुढाबुढीहरू खेल्दैछन् यताउति। ल अब खाएको भिडियो त के हाल्ने, अब यसो अलिअलि हाल्नु पर्ला मिक्स सिक्स गरेर है। भिडियो पुरा हेर्दै गर्नु होला।
यहाँबाट सुन्छ र यहाँबाट।
उता ढेँडो पकाउने मिस्त्री आउँदै हुनुहुन्छ उताबाट। ढेँडो पकाउने हाम्रो
पाकिसक्यो
पाक्नु लागिसक्यो, अलि मजाले पाक्नुपर्छ है, पेट अलि दुख्छ फेरि। हो ढिँडोको चाहिँ यस्तो छ हाम्रो ढिँडो। पस्किने कार्यक्रम हुँदैछ, तातो तातो ढिँडो हराएर बाफ आइरहेको छ। नानीहरू चाहिँ नखाने, जेनी चाहिँ जेनीलाई निकालिदियो नि छुट्टै, केही खाने रे। ए ल तातो तातो ढिँडो। अब फाइनली यहाँ पनि टक्क ग्रेभी साइडको बङ्गुरको मासु चाहिँ तातो तातो रेडी भइसकेको छ। अब चाहिँ म यसलाई टक्क अफ गरिदिन्छु। अनि अफ गरिदिइसकेर चाहिँ अब यसलाई हल्का थोरै मात्रै ग्रेभी छ, पुरै ग्रेभी छ। अनि अब टक्क एकछिनमा खाने। ल अब म चाहिँ यहाँ यसो टक्क नानीहरू खान आइसकेको छन्। जेनिसाको ल, जेनी ल, जेनिसालाई बोसो मनपर्छ होइन, लु आऊ लु। ल यो चाहिँ सानो हाम्रो जेनिसाको लागि टक्क। अब यति अर्को नानी पनि यहाँ खान आइसकेको छ। यी सानो नानी टक्क खान आउनु भएको छ। आउनुहोस् यता, आउनु, यहाँ यहाँ हेर्ने ल। ल अब चाहिँ म यहाँ भागै लाउने हो। यहाँ त कति ठाउँ, चार ठाउँ, यता ल ग्रेभी मात्रै थियो। ओ यो किन लगायो त? भात होइन ढिँडो भन नि, के भात हो? भातमा के हुन्छ त्यस्तो?
सानो सानैबाट धेरै भएको
ढिँडो त हो त।
यो होइन।
हो नानीलाई लिएर जाऊ
घर खान आऊ भनेको भन्थ्यो।
बिस्तारो होला नि, बिस्तारो, कस्तो छिटो छिटो गरेर हो। ल
अब बहिनी पनि बोटेर आऊ भोटे खाने।
ल है साथीहरू, अब जाउँ लिएर उता। ल लिएर हिँड्नु तरकारी। ओहो बुने के गरेको? अब हाम्रो यहाँ चाहिँ बसौँ बसौँ ल सबैजना। ल अब यहाँ टक्क खाना रेडी भइसकेको छ। उता बहिनी खाना सुरु गरेछ, म पनि बस्नु।
ए
ल
बुढीलाई पनि एउटा बोटी लिएर आइज त
मुनको भात।
ल बस न बस।
मुनको भात।
मुनिलाई बोटीमा दिनु मम्मीलाई।
ल देऊ
ए ल्याउनु त मम्मी।
ल मेरो आज ल पानी पनि लिएर आउनु पर्ने,
दाल पनि खानु पर्ने त है।
दाल पनि खाउन न।
त एउटा बट्टामा हालेर लिएर आइज त छोरो।
अब
दाल।
धमाधम खाँदैछौँ हामी चाहिँ है साथीहरू। कस्तो लाग्यो बङ्गुरको मासु ढिँडो? यो नानी पनि खाँदैछ क्या ढिँडो टक्क है। उतै
एकछिन है, लु लु
नखाने भयो, अगाइसक्यो क्या। यतापट्टि पनि खाँदैछ ढिँडो, यता मम्मी पनि खाँदै हुनुहुन्छ, यता मिलन पनि, मिलन झन् लास्टमातिर खाएको के अरे। यसले त मासु पनि खाएको छैन त केटा, के हो त? यस्तो छ है हाम्रो चाहिँ फ्यामिलीहरू, सबै फ्यामिलीहरू बसेर टक्क।
मेरो कस्तो गर्ने हो?
ऊ दिएको रे दादालाई।
खानु भनेर। साह्रै दामी भयो, साह्रै दामी भयो।
हामी त यस्तै यस्तै गरी खान्छौँ सधैँ, अस्ति अस्ति पनि यसरी खाएको।
त्यसो पनि आयो।
ल साथीहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँ होला। हवस् त, नमस्ते है त।